हेलो साथीहरु, नमस्ते सबैजनालाई, welcome छ मेरो च्यानलमा। जतिजनाले मलाई धेरै सपोर्ट गर्नुभएको छ धेरै धेरै thank you. मलाई धेरै धेरै माया गर्ने साथीहरूलाई धेरै धेरै माया साथीहरू, धेरै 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 माया हजुरहरूलाई पनि धेरै धेरै सपोर्ट छ। आजको मेरो गाउँतिरको मौसम चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू, दिउँसै अन्ध्यारो भएको छ, कालो कालो छ, बादल हेर्नुहोस्, आकाश पुरै सेतो छ, वरिपरि केही देखेको छैन, झमझम झम पानी पर्या परै छ साथीहरू। यो झमझम पानीको मौसममा चाहिँ मैले के भिडियो लिएर आएको छु भन्ने साथीहरू, एकदम खट्टा मिठा एकदम युनिक भिडियो लिएर आएको छु। हजुरहरूलाई अवश्य पनि रमाइलो लाग्नेछ, मन पर्नेछ, हेरेर साथ दिनुहोला साथीहरू, साथ सपोर्ट दिनुहोला, नयाँ नयाँ साथीहरू जोडिनु होला, नयाँ नयाँ साथीहरू बन्नु होला साथीहरू। सबैजना स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु साथीहरू। म पनि एकदम बिजी छु, आरामै छु, सन्चै छु। भिडियो हेर्नु होला, इन्जोय गर्नु होला साथीहरू।
हेर्नु साथीहरू, भिनाजुले यहाँ मसला काट्दै हुनुहुन्छ, I mean लसुन अदुवा काट्दै हुनुहुन्छ अचारको लागि। मैले चाहिँ यहाँ लसुन पिसेँ, अदुवा पनि पिसेँ, खुर्सानी काटेँ है। खुर्सानी चाहिँ भेराइटी छ, डल्ले छ, लामो छ, अनि यहाँ जिरे पनि छ। मसला चाहिँ हेर्नु, मैले दुई थरी पिसेको छु मसला। यो चाहिँ सोप मात्रै होइन, हल्का मोटो मोटो बनाएको छु, अनि यो चाहिँ मसिनो बनाएको छु। हेर्नु यस्तो छ मेरो मसला चाहिँ। अब हामी अचार बनाउँछौँ, स्पेसल अचार बनाउँदैछौँ साथीहरू। हामीले चाहिँ हेर्नु है कसरी बनाउँछौँ, हजुरहरू पनि यसरी बनाउनु होला। हेर्नु साथीहरू, हाम्रो स्पेसल अचार हुँदैछ। साली भेना चाहिँ थाहा छैन कि अचार कसरी बनाउने हो भनेर हामीलाई चाहिँ। म पनि
थाहा छैन नभन्न, भन्न भने यार, त्यसलाई त बनाउनु थाहा छैन भने यो नजानेको कसले हेर्छ
अनि मैले पनि पहिलोपटक बनाउँदैछु साथीहरू है। अनि यो चाहिँ तामा हो, उसनेको तामा होइन। अनि यो चाहिँ साथीहरू बोडी
भन्न। भेनाजुले त पहिलेदेखि बनाएर बेच्ने गर्नु,
भन्न दिनु न, भिनाजुले अचार बनाएर बेच्ने गर्नुहुन्छ भन्न भन्नुहुन्छ के। हेर्नु साथीहरू।
सालीहरूलाई मात्रै बेच्छ,
अनि यो चाहिँ बोडी है साथीहरू, मकै बोडी। हामीले चाहिँ मकै बोडी छिलेर राखेछौँ, उसनेको छैन, काँचै छ होइन। मकै बोडी, लोकल बोडी होइन, गाउँघरमा त खानुभएकै होला, यहाँ पनि पाउँछ नि त। यो त हामीले किनेर ल्याएको, कति महँगो छ है। अनि यो चाहिँ तुने बोडी साथीहरू, हामीले यसलाई चाहिँ तुने बोडी र तामा यो तिनटाको मिक्स गर्दैछौँ। यहाँ भिनाले मिक्सरले यसपालि धेरै काम पायो भन्दै हुनुहुन्छ। यहाँ मसला चाहिँ हेर्नु रेडी छ, तोरीको तेल पनि रेडी छ, मेरो फेभरेट कराई, मेरो प्यारो कराई है। हेर्नुहोस्, हामी स्पेसल अचार बनाउँछौँ। हजुरहरू पनि
यसमा मोलेर खाने।
तामाको सिजनमा, बोडीको सिजनमा होइन, आजकल त यो जहाँ पाइन्छ, फल्छ पनि, गाउँघरमा पनि, गमलामा पनि फलाइराख्नु भयो होला कति साथीहरूले होइन। यसरी नै अचार बनाउनु होला, हेर्दै जानु होला म कसरी अचार बनाउँछु होइन। आफ्नो भिडियो हेरेपछि आफ्नो स्टाइलमा बनाउनु त हो नि साथीहरू, त्यही त हो नि। हेर्नु न कसरी बनाउँछु म। हेर्नु है साथीहरू, यो तेल चाहिँ तातो छ है, तोरीको तेल। यो तेलमा चाहिँ म राख्छु पिसेको लसुन। हेर्नु कस्तो मजाले पाकेछ हो। यो चाहिँ मैले ग्रेभीको लागि राख्न लगाएको है साथीहरू, हजुरहरूले राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ, आफ्नो इच्छा हो होइन। यो चाहिँ मेरो फेभरेट मसला हो कि, त्यही भएर राख्छु। त्यो कालो गेडा हुन्छ नि साथीहरू, त्यो किन नराखे भन्नु होला कि, मसँग चाहिँ त्यो छैन कि, त्यही भएर नराखेको। उजामा यो पड्किन्छ है, पिरो भयो। अनि अब यो अदुवा पनि हालिदिन्छु, तातो छ नि त, अलिअलि भयो भने पाक्छ भनेर के। लसुनहरू मैले चाहिँ बेसार राख्दैछु यहाँ है। बेसार चाहिँ अलि धेरै चाहिन्छ, नुन पनि अलि धेरै चाहिन्छ है, किन घाममा सुकायो भने यसको कलर उठ्छ के, अनि त्यही भएर बेसार चाहिँ म धेरै राखिदिन्छु जहिले पनि। अनि अब अमिलो अचारको लागि त नुन धेरै नै चाहियो नि त साथीहरू, अनि त्यही भएर नुन चाहिँ डब्बलै राख्नुपर्छ। डब्बल राख्नुभयो भने चाहिँ बल्ल ठिक्क हुन्छ कि। मसलाहरू नुनहरू चाहिँ मैले सबै तेलमै मोलिदिन्छु, किनभने यसरी मोल्यो भने चाहिँ, तेलमा मोल्यो भने चाहिँ सजिलो हुन्छ कि। यो चाहिँ जिरा धनियाँको पाउडर हो है साथीहरू, अघि मैले भन्न बिर्सेछु कि, अनि फेरि पिसेको के। म चाहिँ यो मसला चाहिँ आधी मात्रै राख्छु पहिला होइन, कति चाहिन्छ अनि त्यसपछि अट्काउनु पर्ला, चाहियो भने थप्छु, चाहिएन भने चाहिँ थप्दिनँ। साथीहरू यो देखेर तपाईँहरूलाई दसैँ आएको जस्तो भयो होला है, मलाई पनि दसैँ आएको जस्तो भइरहेछ। दसैँमा हाम्रो आमाले काँक्राको अचार, मेवाको अचार बनाउनुहुन्थ्यो है। अनि मेवाको अचार त अमिलो हुन टाइम लाग्छ नि त, अनि काँक्राको अचार चाहिँ छिट्टै अमिलो हुने। अनि कुन खाने भन्दा म जहिले पनि काँक्राको अचार खाने भन्थेँ कि। अनि मैले यसपालि धेरै अचारहरू बनाएको छु नि त, अनि मलाई त्यही याद आइरहेछ कि। एकजना दिदी हुनुहुन्छ है, भिडियो बनाइराख्नु भएको छ कि अस्तिदेखि दसैँ आयो दसैँ आयो भनेर, अनि मैले नि ठ्याक्क दसैँको कुरा गरेको कि। खुर्सानी पनि हालिदिएँ है साथीहरू। अब चाहिँ हजुरहरूले यस पनि बनाउनु होला तामाको सिजनमा तामाको अचार, बोडीको अचार। बोडीको अचार हुन्छ भन्ने कुरो कतिजना साथीहरूलाई थाहा थियो? बोडीको अचार चाहिँ कतिजना साथीहरूले खानु भएको छ कमेन्ट गर्नु होला साथीहरू। आफूलाई त 10-15 जनाले कमेन्ट गरे पनि खुसी लाग्छ है। 300 जना साथीमा मलाई 10-15 जनाले मात्रै कमेन्ट गर्नुहुन्छ, 10-15 जनाले मात्रै मेरो भिडियो हेर्नुहुन्छ। Thank you very much साथीहरू।
त्यो त्यसमा हाल्ने, अब च्याप्ने राख्ने भन्ने सिधै।
हेर्नुहोस् अब यसलाई चाहिँ म यसमा खनाउँछु है। अलिकति तातो छ नि त, अनि यो हेर्नुहोस् है, मैले चाहिँ अब यो मसलालाई यसमा राख्दैछु। तातो छ नि त, हेर्नुहोस् है साथीहरू, टक्क लाएर मसलाको कलर चाहिँ यस्तो दामी आएछ साथीहरू। मसला हाल्न चाहिँ नडराउनु है साथीहरू, अचारमा चाहिँ जति मसला भयो त्यति मिठो हुन्छ है अचार चाहिँ। यति सबै मसला हाल्नुभयो भने चाहिँ अचार चाहिँ दामी हुन्छ। मैले चाहिँ मसँग घरमा जे जे छ त्यही त्यही मसला हालेको छु साथीहरू, अरू केही ल्याएको छैन है। हजुरहरू पनि यसरी घरमा जे जे छ त्यही मसला राखेर अचार बनाउनु होला। म चाहिँ यसलाई सट्ट लाएर मोल्छु साथीहरू है। हेर्नुहोस् है साथीहरू, म चाहिँ मोल्दैछु। यसमा तेल थोरै भयो भने फेरि तताएर हाल्नुपर्छ है। मसला चाहिँ मैले अलिकति बचाएको छु है, सबै मसला राखेको छैन। कुन मसला बचाएको छु भने सोपहरू जुन मसिनो मसला हुन्छ नि त्यो चाहिँ मैले निकालेको छु थोरै। तेल चाहिँ अलिकति पछि फेरि राख्नु पर्ला माथिबाट तताएर राख्यो भने म देखाउँछु त्यो पनि है। म चाहिँ साथीहरू हेर्नु नि, अचार बनेर रेडी भइसक्यो। यस्तो खाउँ खाउँ भएको छ, यस्तो दामी भएको छ, यस्तो मिठो भएको छ यो अचार चाहिँ। हेर्नु न, यस्तो मिठो देखाएको छ क्या अचार, दामी भएको छ साथीहरू अचार चाहिँ। मसला पनि ठिक्क भयो। मैले चाहिँ मसला चाहिँ सबै राख्दै साथीहरू, थोरै थियो भने थपिदिएको क्या मैले। अचारमा चाहिँ जति मसला भयो त्यति मिठो हुन्छ नि त साथीहरू। अनि भिनाजुले यहाँ बट्टामा अचार खुवाउँदै हुनुहुन्छ, सिसाको बट्टा भएन त्यही भएर यहाँ चक्लेटको बट्टा थियो, म त्यसमै खनाउँदैछु अचार चाहिँ। हेर्नु न यस्तो दामी देखाएको छ अचार चाहिँ, वाउ देखाएको छ साथीहरू। हजुरहरू पनि एकपटक यो अचार चाहिँ ट्राई गर्नु होला, ट्राई एकदम एकदम दामी। मैले चाहिँ रायोको दाल अनि त्यसपछि त्यो कलौँचीको गेडा मात्रै राखेको छैन साथीहरू, अरू सब राखेको छु। तोरी चाहिँ पिसेर राखेको छु, रायोको दाल भन्छन्, मैले त्यो चाहिँ राखेको छैन, बाँकी सब राखेको छु साथीहरू। मेरो फाइनल लुक यही हो। अब म बट्टामा राखेर देखाउँछु हजुरहरूलाई है कस्तो हुन्छ भनेर। हेर्नुहोस् है साथीहरू, यति चाहिँ भिनाजुले राख्नुभयो होइन, बाँकी चाहिँ म राख्दैछु। आजको क्यामराम्यान मेरो भिनाजु हुनुहुन्छ। भिनाजुले गरेको भिडियो कस्तो छ त्यो पनि भन्नु होला है। अनि अचार चाहिँ मैले खाँदी खाँदी राखेको छु है साथीहरू, थिची थिची मुलाको अचार जसरी थिचेर राख्नुहुन्छ त्यसरी नै थिचेर राख्नु होला। अचार चाहिँ दामी भएको छ है। मेरो अचार कस्तो लाग्यो कमेन्टमा भन्नु होला साथीहरू। हाम्रो पनि फर्स्ट ट्राई हो, हजुरहरू पनि ट्राई गर्नु होला। ट्राई नगर्नु, बनाएरै खानु होला। बनाएपछि एक न एक दिन त मिठो भइहाल्ला नि होइन साथीहरू। यही हो, म अब चाहिँ पछि भन्छु हजुरहरूलाई कस्तो हुन्छ बट्टामा राखेपछि कति हुन्छ भनेर। हेर्नुहोस् साथीहरू फाइनल लुक अचारको कस्तो लाग्यो हजुरहरूलाई अचार, तामाको अचार यसरी खानुभएको थियो कि नै साथीहरू? बोडीको अचार हेर्नुहोस् है, यो के को बट्टा रहेछ भने चोकोसको बट्टा रहेछ, चक्लेटको। यो चक्लेट बल चाहिँ मैले नै खाएर भ्याएको, बच्चालाई ल्याइदिएँ मैले खाएर भ्याएको। हेर्नुहोस् साथीहरू, मैले अचार बनाउँदा चाहिँ जहिले पनि बेलुका बेलुका हुन्छ है। आज पनि अस्ति चाहिँ राति भएको थियो, आज चाहिँ बेलुका भयो। आज भिनाजुले क्यामराम्यान भएर भिडियो गरिदिँदाखेरि मलाई धेरै सजिलो भयो, नभए एउटा हातले गर्नु पर्थ्यो है साथीहरू। हजुरहरू पनि बनाएर खानुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला आफ्नो जीवनमा। के छ र साथीहरू, म पनि बिजी छु है, हामी पनि बिजी छौँ। टाटा बाई बाई साथीहरू।
धेरै धेरै माया हजुरहरूलाई, मलाई धेरै धेरै माया दिनु होला, सपोर्ट दिनु होला साथीहरू।